नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युजको साथमा दिनभरिको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। यदि तपाईँले हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै गरिहाल्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ नयाँ भिडियो तपाईँ समक्ष सजिलै आइपुगोस्। आउनु सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरू। शिक्षा समानता शुल्क र स्वास्थ्य समानता शुल्क पूर्ण रूपमा छुट दिने सरकारको निर्णय। बुधबार बसेको मन्त्री परिषद बैठकले आर्थिक ऐन 2083 को दफा 18 को उपदफा 1 बमोजिम उक्त शुल्क खारेज गर्ने निर्णय गरेको भनाई। व्यापक आलोचनापछि प्रधानमन्त्री बालेन शाहसँगको परामर्शमा अर्थ मन्त्रालयको प्रस्तावमा सरकारको उक्त शुल्क हटाउने प्रक्रिया बढायो अगाडि। कङ्ग्रेसभित्र हुकुमी शासन जन्मिएको नेपाली कङ्ग्रेसको नेता डाक्टर शेखर कोइरालाको टिप्पणी। नेपाली कङ्ग्रेस पनि कता कता हुकुमबासी शासनको तरिकाले चलिरहेको आफूले महसुस गरेको कोइरालाको भनाई। पार्टी सञ्चालन र एकताका विषयमा गम्भीर बन्न उनले सभापति गगन थापालाई गरे आग्रह। कङ्ग्रेस प्रजातान्त्रिक समाजवाद छाडेर सामाजिक लोकतन्त्रमा जानु भनेको पक्षमनन भएको नेपाली कङ्ग्रेसका पूर्व सभापति विमलेन्द्र निधिको टिप्पणी। बीपी कोइरालाको प्रतिवाद हुने गरेको प्रजातान्त्रिक समाजवादमा नेपाली राजनीतिको चिरकालिक दर्शक रहेको निधिको भनाई। पछिल्लो राजसभाको चितवन महाधिवेशनमा सामाजिक लोकतन्त्रको प्रशंसा उठेपछि त्यसलाई कङ्ग्रेससँग जोडिएर बहस सुरु भएको भन्दै निधिको चिन्ता व्यक्त। बैंक कसुर सम्बन्धी मुद्दामा फरार रहेका शङ्कर ग्रुपका अध्यक्ष शङ्कर अग्रवाललाई प्रहरीले गर्यो पक्राउ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले बुधबार उनलाई दिल्ली बजार क्षेत्रबाट पक्राउ गरेको उल्लेख। अग्रवाललाई अदालतमा बुझाउने तयारी भइरहेको प्रहरी अतिरिक्त महानिरीक्षक उमाप्रसाद चतुर्वर्तीले दिए जानकारी। मन्त्री परिषदले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई शुल्क छुट दिने र मिटर ब्याज सम्बन्धी फर्जी लिखितहरू अवैध घोषणा गर्ने निर्णय। सरकारले विशेष अदालतको अध्यक्षतामा वासुदेव आचार्य र श्रम अदालतको अध्यक्षतामा दिपेन्द्र अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको उल्लेख। सरकारले विशेष अदालतको अध्यक्षतामा वासुदेव आचार्य र श्रम अदालतको अध्यक्षतामा दिपेन्द्र अधिकारीलाई नियुक्त गर्ने निर्णय गरेको उल्लेख। गणेश नेपालीको आत्मदाह घटनाको सत्य तथ्य छानबिन गर्न पूर्व न्यायाधीश केशव प्रसाद बास्तोलाको अध्यक्षतामा न्यायिक गरियो समिति गठन। नेपाली कङ्ग्रेसका सांसद अभिषेक प्रताप शाहलाई पक्राउ नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश गर्यो जारी। यसअघि मङ्गलबार सांसद शाहले आफू विरुद्ध जारी भएको पक्राउ पुर्जी बदरको माग गर्दै गृह मन्त्रालयमा कपिलवस्तु जिल्ला अदालत र जिल्ला प्रहरी कार्यालय कपिलवस्तुलाई विपक्षी बनाएर रिट निवेदन दिएको उल्लेख। उनी विरुद्ध कुटपिटको आरोपमा कपिलवस्तु जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरेको थियो। बागमती प्रदेश सरकारमा सहभागी नेकपा एमालेका मन्त्रीहरूले आफ्नो पदबाट दिए राजीनामा। पार्टीको केन्द्रीय निर्देशनपछि एमाले प्रदेश सरकारलाई दिएको समर्थन पनि औपचारिक रूपमा लियो फिर्ता। मुख्यमन्त्री इन्द्रबहादुर बानिया अनुपस्थित भएपछि मन्त्रीहरूले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आफ्नो राजीनामा पत्र गराए दर्ता। दक्षिण एसियामा यौन हिंसा पीडितहरूको क्षतिपूर्तिमा पहुँच सम्बन्धी अध्ययन प्रतिवेदन भयो सार्वजनिक। अध्ययनले दक्षिण एसियाका अधिकांश मुलुकमा यौन हिंसा पीडितका लागि न्याय र क्षतिपूर्तिमा पहुँच अझै चुनौतीपूर्ण रहेको निकाल्यो निष्कर्ष। नेपाल र श्रीलङ्कामा द्वन्द्वकालीन यौन हिंसा पीडितका लागि स्पष्ट परिपूर्ण सम्बन्धी कानुनी व्यवस्था तत्काल निर्माण गर्ने प्रतिवेदनले गर्यो सिफारिस। दिल्लीमा भइरहेको विद्यार्थी आन्दोलनको समर्थनमा भारतको पटनामा अल इन्डिया स्टुडेन्ट्स एसोसिएसनको आह्वानमा विद्यार्थीहरू आन्दोलनमा। प्रहरीले पटनाको जेबी गोलम्बर नजिकै प्रदर्शनकारीलाई रोक्न अश्रु ग्यास गोला र वाटर क्यान प्रयोग गरेको उल्लेख। प्रदर्शनका क्रममा विद्यार्थी र प्रहरीबीच झडप हुँदा केही सञ्चारकर्मीहरू सहित प्रदर्शनकारीहरू घाइते। र चीनबाट आयात हुने ताजा आँपमा उच्च जोखिमयुक्त शत्रुजीव नियन्त्रण गर्न कडाई गर्दै सरकारले नयाँ प्रवेश शर्तहरू गर्यो लागू। प्लान्ट तथा विषादी व्यवस्थापन केन्द्रका अनुसार अब आयात हुने प्रत्येक आँपको खेपमा चिनिया फाइटोस्यानिटरी प्रमाणपत्र र अतिरिक्त घोषणा गरेको अनिवार्य। आयातकर्ताले बजारमा समस्या देखिए तुरुन्तै फिर्ता लिन सक्ने गरी सम्पूर्ण अभिलेख तथा बजार ट्रेसिङको विवरण सुरक्षित राख्नुपर्ने व्यवस्थामा उल्लेख।
हरेक मिठो सुरुवात एउटा सपनाबाट हुन्छ। सृजना गर्ने सपना, प्रोफेसनल बेकर बन्ने सपना। आज तपाईँ केवल केक मन पराउनुहुन्छ, तालिम पाएपछि तपाईँ पनि प्रोफेसनल बन्न सक्नुहुन्छ। बेसिकदेखि एडभान्स बेकरी तालिम, अनुभवी सेफको मार्गदर्शनसहित तपाईँको सहर बागलुङमा। आजै सुरु गर्नुहोस्। सुरुवाती प्रोफेसनल बन्ने तपाईँको यात्रामा Pangali Bakery and Training Centre, Baglung नगरपालिका वडा नम्बर 4, वडा कार्यालय अगाडि, उपल्ला चौर। छिट्टै सम्पर्क गर्नुहोस्। सम्पर्कको लागि